तपाईँको नाम चाहिँ के हो?
नमस्ते, अलविदा खातुन।
के खातुन?
अलविदा खातुन।
अलविदा खातुन।
हजुर।
तपाईँको चाहिँ के हो समस्या?
मेरो चाहिँ यस्तो समस्या हो, मेरो दुई जग्गा घर, एउटा घर बनाउनु आँटेको थियो, एउटा चाहिँ यहाँ बनाइरहेको छ, सफा पनि गरिदिनु भएन। कति कुद्यो उयो च्यादरको घर सफा गर्दैन भने।
दुईवटा घरै तपाईँको हो?
होइन, त्यहाँको जग्गा थियो, त्यहाँ त वासआउट भएको छ।
अच्छा।
यहाँ चाहिँ मेरो बस्ने घर थियो, यहाँ सर सामान बाख्रा कुखुरा सबै यहाँ ड्याममै थियो।
त्यो घरमा को को बस्थ्यो?
म र बुढा बस्थ्यो यहाँ दुईजना, यहाँ एकजना छोरा बस्थ्यो, दुईजना छोरा यहाँ बस्थ्यो, तर एउटा चाहिँ तेजपुरमा पढ्दैछ, ऊ आउँदा नै बस्थ्यो।
दुईजना।
अन्त तिनजना नानी, चारजना नानीहरू चाहिँ मेरो माथिल्लो पुरानो घरमा बस्छ, अहिले पनि बस्छ। अहिले चाहिँ हामी सबै तीन रुममा सबैजना एडजस्ट गरेर बसिरहेछ।
जम्मा कतिवटा घर बगाएको तपाईँ?
मेरो चाहिँ दुईटा बगाएको, दुई जग्गा, त्यहाँ पर पर मेरो मात्रै।
यो अगाडिको घर र पर तपाईँको मात्रै। यो जुन यो बनाउँदै गरेको मैदान चाहिँ त्यो छोराले चाहिँ पाए।
यो चाहिँ छोरा, दुई भाइ छोराको। हजुर, पायो पायो।
छोराको के नाम?
दिल हसन सैदा, इस्तियाक जफर।
यो छोराकै सबै तपाईँहरू परिवार एउटै हो भनेर नपाएको त होइन?
त्यो फर्स्टमा जाँदाखेरि त्यस्तै भन्यो, बिडिओ अफिस म गएँ, एक्लै गएँ, बुढासँग गएँ। फर्स्टमा चाहिँ त्यस्तै भन्यो, एउटा फ्यामिलीको दुईजनाले पाउँदैन अरे, छोराले पायो, आमा बाउले पाउँदैन। मैले भने हामी छुटेर बसेको हो, उनीहरू दुईजना दाजुभाइको हो, मेरो चाहिँ त्यहाँ दुई जग्गा छ, एउटा बनाउनु आँटेको, एउटा बन्नेको, त्यहाँ बसिरहेको। यहाँ पञ्चायत आमालाई पनि थाहा छ है, यहाँ मेरो ड्याममै बाख्रा कुखुरा थियो, सबै बर्बाद भयो, त्यही नै गरेर म बसेको थियो। म एक वर्षमा नि 60-70 हजार रुपियाँको बाख्रा बेच्थ्यो, मेरोमा अरू केही काम छैन, म यही हेरेर बसेको थियो। त्यहाँ माथि जाँदाखेरि त आमाले पाउँदैन अरे, छोराले मात्रै पाउँछ अरे। मैले यहाँ पञ्चायतनी आमालाई आएर भने, अन्त उहाँले भन्नुभयो होइन मैले त लेखेर पठाइदिएको छु, पाउनुहुन्छ। अन्त अलिक दिन चुप लागेर बसेँ, त्यहाँदेखि चुप पाउँछ भन्दैछ, चुप लागेर बसेँ।
उनीहरूले त
नानीहरूले पनि भने आमा तपाईँ नअतालिनुहोस्, तपाईँको पनि पाउँछ। अन्त चुप लागेर बसेँ। 4-5 महिना बितिसकेर फेरि म माथि गएँ, जे के भयो भनेर उहाँकोमा गएँ। उहाँले भन्यो, पञ्चायतनी आमाले भन्यो जे दिदी मलाई त केही थाहा छैन, मैले नाम पठाइदिएकै हो, अब कसरी के भएर आएको छैन मलाई केही थाहा छैन। अन्त फेरि म बिडिओ अफिस गएँ। बिडिओ अफिस जाँदाखेरि चाहिँ त्यहाँ मेरो नाममा लेखेको धेरै अगाडिपट्टि तपाईँलाई पठाइदिएको छु मैले, उसको घरै बगाएको छैन भनेर लेखेको रहेछ।
नो ड्यामेज।
हजुर, त्यही हो। फेरि म जस्तो कतिले पाइरहेको छ।
अच्छा, एउटै परिवारमा?
हजुर हजुर, 4-5वटा केस मेरो आँखाको सामने छ, तर मलाई तिनीहरूसँग केही उयो छैन। उनीहरूलाई दियो दियो, तर मलाई पनि देओस् न। मैले भन्ने कुरा चाहिँ त्यही छ। म गाउँको मान्छेहरूलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूलाई थाहा छ हाम्रो फ्यामिली ठुलो छ, अन्त हाम्रो खानापिना एक जग्गा छ, तर हिसाब किताब अलग अलग छ, सबै छुटेको छ। अन्त त्यो कुरा त म गाउँभरि घुमेर भन्नु सक्दिनँ नि, भन्नुहोस्, भन्नु सक्छु, तर आफ्नो कुरा जो हाम्रो बुढाबुढीको छ त्यो त भन्नु पाएँ नि।
छोराहरूले बिहे गरेको छ
बिहे गरेको छैन, उनीहरूको जनवरीमा मङ्नी थियो, यो बनाइसकेर उनीहरूले बनाउँदै थियो जनवरीमा।
अस्तिको जनवरी।
हजुर, सबै लाथालिङ्गै भइरहेछ। त्यो बाहिरको छोरा बाहिर छ, ड्युटी जाने छोरा ड्युटीमा छ, उनीहरूलाई फुर्सद छैन।
यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको?
यो हामी 20 वर्ष भइसक्यो त बस्यो, हामी बुढाबुढी बसेको चाहिँ 3-4 वर्ष थियो।
20 वर्ष भयो
छोरा बसेको यो बनाइसकेर छोरा यहाँ 4 वर्षदेखि छोरा पनि बस्दै थियो।
यता।
त्यहाँ चाहिँ 3-4 भाइ, 2 भाइ छोरा र 2 बहिनी छोरी माथि बस्दै थियो।
यो जुन बनाइरहेको घर चाहिँ तपाईँहरू सबैको एउटै परिवारको घर होइन?
होइन होइन,
अन्त यहाँ छोराले घर बनाइसकेपछि तपाईँहरू यहाँ बस्नु हुँदैन थियो?
बस्थेन, मेरो त्यसमा थियो सबै कुरो। उतापट्टिकोमा नि थियो, बाख्राको खोर यहाँ थियो। यहाँ सोध्नुहोस् न सबै, हामी दुईजनाको चाहिँ हामी फ्यामिली जस्तो नै हो, सबै थाहा छ। यहाँ सबै ड्याममै थियो। यो पानीको ट्याङ्की, यो टोइलेट चाहिँ छोराको हो, अरू सबै मेरो थियो।
यहाँ छोराले नबनाउन्जेल चाहिँ छोरा कहाँ बस्थ्यो?
हामी सबसबमै 3 रुममै बस्थ्यो, माथि नै। 3 रुममै बस्थ्यो बनाएर।
तपाईँको घर चाहिँ यो तल्लोपट्टि ड्यामेज गरेको छ, त्यो घरको चाहिँ कम्पेन्सेसन पाएन,
हजुर हजुर हजुर, पाएन पाएन, एक पैसा पाएन पाएन।
जुन 75,000 पाउनुपर्ने चाहिँ पाएन।
हजुर, छोराले मात्रै पायो।
छोराले मात्रै पाए।
तपाईँ जस्तो अरू एउटै परिवारको तिनजनाले पायो भन्दै हुनुहुन्छ, त्यस्तो कतिजना जस्तो पायो?
त्यस्तो मैले जानेकोमा चाहिँ 3-4वटा फ्यामिली छ।
त्यस्तो छ एउटै घरको।
एउटा फ्यामिलीमा 3 जनाले पाएको छ, एउटै घरको। आमा छोरीले पनि पाएको छ, बाउ छोराले पनि पाएको छ, तर मलाई त्यसको सिकायत छैन।
जब उनीहरूले पाएको छ भने म चाहिँ किन नपाउने? मैले पनि त पाउनु पर्ने होइन? यो त मेरो माथि अत्याचार भएन? मलाई यसको चाहिँ पुरा दुःख छ। कस्तो लाथालिङ्गै भइरहेछ हामी पुरा फ्यामिली नै। म त छोरालाई छुटाउनु सक्दिनँ नि, म आमा हो नि, उनीहरूको लागि पनि बोल्नु पाउँछु। उनीहरू आइदिएको छैन, उनीहरूलाई फुर्सद छैन। हेर्नुहोस् त बिहा गर्ने छोराहरूको कस्तो हालत भइरहेछ।
पञ्चायतले चाहिँ नाम चाहिँ पठाइदिएको भन्यो त,
हजुर भन्यो, पठाइदिएको छ, माथि चाहिँ छ, नाम छ, तर यहाँ मैले तपाईँलाई पठाइदिएको छु, हेर्नुहोस् के लेखेको छ।
तर अब
हजुर।
अनि यो चाहिँ के नाम भन्नुभयो? अलबेला खातुनको चाहिँ घर यहाँ जुन देख्नु हुँदैछ भत्किएको। अनि उसको छोराले चाहिँ यो घर बनाइएको रहेछ। यो घरको चाहिँ क्षतिपूर्ति पायो, जो चाहिँ बनाउँदै गरेको घर सिमेन्ट यसरी भत्किरहेको छ। अनि भत्किएको घर चाहिँ यो हो उहाँको, यो आफ्नो नाममा हो। अनि यो घरको चाहिँ मैले क्षतिपूर्ति पाएको छुइनँ, त्यो 75,000 रुपियाँ पाएको छुइनँ भन्ने चाहिँ उहाँको गुनासो हो। यही रम्फू खोला पसेर यसरी यो सर्वनाश गरेको यही घर भत्किरहेको छ। यो पछाडिको चाहिँ छोराको घर, यहाँदेखि अनि तल अर्को एउटा घर थियो अरे उहाँ खातुनज्यूको, अलबेलाज्यूको। अनि यो घर भत्किएको, यसको चाहिँ पैसा पाएको छैन भनेर उहाँको यो 75,000 नाम छैन भनेर चाहिँ उहाँको गुनासो।